महेन्द्र कुमार थापा। आज तपाईहरू सामु म मेरो युट्युब च्यानल महेन्द्र कुमार थापाबाट म फरक विषयमा तपाईहरू सामु प्रस्तुत भएको छु। यो समय भनेको सरकारी स्कुलमा चाहिँ भर्ना हुने कक्षा नर्सरीदेखि कक्षा 10 सम्मको भर्ना अभियान सुरु भइरहेको समय हो। त्यसै कारणले यो भर्ना अभियान सुरु भइरहेको अवस्थामा विभिन्न सरकारी संस्था सामुदायिक विद्यालयमा अहिले भइरहेको भर्ना सम्बन्धीको चाहिँ इन्ट्रान्स इक्जाम लगेर विभिन्न विद्यार्थीहरू पक्षपात गरेर हैन, विभिन्न राजनीतिक दलमा परेर राजनीतिक दबावमा परेर विद्यार्थीहरूको नाम सिलेक्सन गरेर सरकारी विद्यालयहरूले चाहिँ भर्ना सञ्चालन गरिरहेको मैले महसुस गर्न पाएको छु। कृपया तपाईहरूलाई म विनम्र के अनुरोध गर्न चाहन्छु भने, त्यहाँका प्राध्यापकहरूलाई के आग्रह गर्न चाहन्छु भने, त्यहाँका प्रिन्सिपलहरूलाई म के आग्रह गर्न चाहन्छु, त्यहाँका व्यवस्थापन समितिका पदाधिकारीहरूलाई पनि म विनम्र आग्रह गर्न चाहन्छु, कृपया ट्यालेन्ट स्टुडेन्ट ट्यालेन्ट रहन्छ, नेभर कहिले पनि उसले चाहिँ शिक्षा के हो राम्रोसँग थाहा पाइसकेको हुन्छ र धनी मान्छेहरूले पनि शिक्षाको बारेमा राम्रो दखल राख्न सक्छन् र शिक्षा के हो, शिक्षा कसरी पढाउनुपर्छ धनी मान्छे र अलि उच्च स्तर उठिसकेका मान्छेहरूलाई राम्रोसँग थाहा हुन्छ। त्यसै कारणले हामीलाई यस्तो व्यक्तिहरू चिन्न जरुर छ, यस्तो समाजलाई चिन्न जरुर छ जुन चाहिँ बिहान बेलुका गिट्टी कुटेर विद्यार्थीहरूलाई चाहिँ न्यानो कपडा अनि चाहिँ ड्रेस युनिफर्म बनाएर स्कुल पठाइरहेका समाज अनि आफू भोकै रहेर नानी बाबु पढाउँछु भन्ने समाजलाई चिन्न जरुर छ। तपाईहरूलाई म यो विनम्र आग्रह गर्न चाहन्छु, तपाईहरू भर्ना गर्दै हुनुहुन्छ, सायद ट्यालेन्ट विद्यार्थी ल्याउनुहोस् नल्याउनु भन्दैन म, धनी अथवा चाहिँ शिक्षित मान्छेका स्टुडेन्टहरूलाई बालबालिकालाई पढाउनु पर्छ, पढाउनु हुँदैन भन्दिनँ म, तर इन्ट्रान्सको रूपमा इन्ट्रान्सको नाममा तपाईहरू कृपया गरिब, दिनदुखी र असहाय विद्यार्थीहरूलाई र कमजोर विद्यार्थीहरूलाई परित्याग गरेर तिनीहरूलाई चाहिँ भर्ना छनौटमा चाहिँ समावेश नगर्ने उद्देश्यले तपाईहरू कृपया यो शैक्षिक संस्थालाई चाहिँ नबिगार्नुहोस्। शिक्षित विद्यार्थी अनि ट्यालेन्ट विद्यार्थी अलवेज मेहनत गर्छ, अलवेज आफ्नो चाहिँ भिजन अगाडि सार्छ। तर हामीले पहिचान गर्नुपर्ने जो विद्यार्थी स्कुल के हो, कापी किताब के हुन् र हामीले पढ्ने भन्ने के हो भन्ने कुराहरू थाहा पाएको छैन। नथाहा पाएको विद्यार्थीहरूलाई हामीले स्कुलको दायरामा ल्याएर, सरकारी स्कुलमा ल्याएर उनीहरूलाई शिक्षा कसरी प्रदान गर्ने र शैक्षिक स्तरमा कसरी माथि उठाउने र कसरी उहाँहरूलाई चाहिँ राम्रो एजुकेसन दिने भन्ने कुराहरूमा सोच्न जरुर छ। त्यसै कारणले विभिन्न सङ्घ संस्थाहरू र हाम्रो सरकार अनि प्लस चाहिँ सरकारी र सामुदायिक विद्यार्थीहरूलाई म विद्यालयलाई म के आग्रह गर्न चाहन्छु भने तपाईहरूले जुन कदम चालिराख्नु भएको छ, जुन कदम अगाडि बढाइराख्नु भएको छ, कृपया यसमा चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। हामी एउटा यस्तो कम्युनिटीलाई चिन्न जरुर छ जुन चाहिँ एकदमै पीडित, एकदमै गरिब र असहाय, जो बिहान बेलुका खाना कसरी खाने र बिहान बेलुका कसरी छागलाई टार्ने भन्ने जुन परिवार छ, त्यो परिवारमा गएर त्यहाँका बालबालिकालाई चाहिँ उच्च शिक्षासम्म कसरी चाहिँ प्रदान गर्न सक्ने भन्ने जनप्रतिनिधिहरूलाई पनि म यो आग्रह गर्न चाहन्छु। तपाईहरूले कृपया विनम्र अनुरोध गर्न चाहन्छु, जो बाढी पीडित हुनुहुन्छ, जो असहाय हुनुहुन्छ, जो दिन रात लागि चाहिँ नानीहरू बाबुहरूलाई चाहिँ उच्च शिक्षाको लागि चाहिँ आफू लागि पर्नु भएको छ, आफ्नो समयलाई आफ्नो स्वास्थ्यलाई चाहिँ ख्याल नगरेर मेरो नानीलाई ठुलो मान्छे बनाउँछु भन्ने परिवार हुनुहुन्छ, जुन अहिले पनि उहाँहरूलाई चाहिँ इन्ट्रान्सको नाममा चाहिँ कृपया नाम हटाई राजनीतिक दल र प्लस राजनीतिक प्रेसरका नाम प्रेसरको आधारमा भर्ना छनौट नगर्नुहोस्। कृपया तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हामी युवाहरू जुट्नु जरुर छ। जो गरिब, जो असहाय, जो पढ्न नपाएको विद्यार्थी छ त्यसलाई चाहिँ स्कुलको दायरामा ल्याउन कर्तव्य छ। त्यसै कारणले हामी एकमुष्ट भएर युवाहरू लागि पर्नुपर्छ। कृपया तपाईँहरू शिक्षा सबैले पाउनुपर्छ, स्वास्थ्य सबैले पाउनुपर्छ, बाँच्ने अधिकार सबैको छ। त्यसै कारणले सकारात्मक सोच अनि प्लस तपाईँहरू सबै विद्यार्थीहरूलाई, सबै नेपाली नागरिकहरूलाई समान हकको साथ शिक्षा, स्वास्थ्य र गाँस बास कपासको चाहिँ अधिकार छ। त्यसै कारणले तपाईँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, जो विद्यार्थी भर्ना हुन सकेको छैन त्यो विद्यार्थीलाई कृपया भर्नाको लागि हामीले अभियान चाल्नुपर्छ, सबैले भर्ना गर्नुपर्छ र राम्रो शिक्षा स्वास्थ्यलाई चाहिँ हामी एकरूपताका साथ अगाडि बढाउनुपर्छ। हस्त धन्यवाद। यति भन्दै सम्पूर्णलाई चाहिँ यो भिडियो हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरेर सम्पूर्ण नेपालीको कान कानमा नेपालीको अगाडि पुर्याउन जरुर छ। तपाईँहरूलाई यसको लागि साथ र सपोर्टको लागि विनम्र अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद।